नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा हामी प्रत्येक दिन यहाँहरूको माझमा नयाँ नयाँ विषयवस्तुको बारेमा जानकारी दिइरहेका हुन्छौँ। उसो त आज पनि यहाँहरूको माझमा हामी नयाँ विषयवस्तुको बारेमा जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ। यद्यपि हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल घन्टीमा क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ र नयाँ ज्ञान लिन सक्नुहुन्छ। आज हामी यहाँहरूको माझमा विशेष गरेर मकर राशि हुने व्यक्तिहरूको लागि जन्मेदेखि मरन्जेलसम्मको विशेष गरेर भविष्यफल, जन्मफलको बारेमा हामी जानकारी दिने प्रयासका साथ उपस्थित भइसकेका छौँ। त्योभन्दा अगाडि यहाँले चाहिँ हामीलाई देश विदेश जुनसुकै ठाउँमा जति टाढा हुनुहुन्छ, केही जीवन सम्बन्धी आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। अब सुरु गरौँ मकर राशि हुने व्यक्तिहरूको समग्र भविष्यफल जीवन कस्तो रहेको हुन्छ भन्ने जानकारीतर्फ। तपाईँ मकर राशि हुने व्यक्ति हुनुहुन्छ भने मकर राशिको स्वामी ग्रहको रूपमा चाहिँ शनि ग्रहलाई लिन सकिन्छ। मकर राशिको स्वामी ग्रह शनि ग्रह मानिन्छ र विशेष गरेर मकर राशि हुने व्यक्तिहरूको लागि वृष राशिसँगको व्यक्तिहरूसँगको सम्बन्ध चाहिँ राम्रो र उपयुक्त मानिएको हुन्छ। तपाईँ जति पनि मकर राशि हुनुभएका व्यक्ति रहनुभएको छ, तपाईँहरूको लागि चाहिँ वृष राशि, मेष राशिसँगको सम्बन्ध राम्रो रहने भयो। त्यसै गरी कन्या राशि, तुला राशि र कुम्भ राशि, मीन राशिसँगको सम्बन्ध पनि तपाईँ मकर राशि हुने व्यक्तिहरूको सम्बन्ध चाहिँ राम्रो रहन्छ। तपाईँ मकर राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुभएको छ, तपाईँहरूसँगको चाहिँ मिथुन राशिसँग र सिंह राशिको सम्बन्ध चाहिँ राम्रो हुँदैन। त्यसकारण पार्टनरमा कहिले पनि मिथुन राशि र सिंह राशि हुने व्यक्तिसँगको चाहिँ पार्टनर काम नगर्नु होला। यस्तो खालको व्यक्तिहरूसँग सम्बन्ध नगर्नु नै राम्रो र उपयुक्त मानिन्छ। र त्यसै गरी मकर राशि हुने व्यक्तिहरूको लागि कालो रङ बढी राम्रो र उपयुक्त मानिएको हुन्छ। त्यसै गरी निलो रङहरू राम्रो र उपयुक्त मानिएको हुन्छ र पहेँलो रङ विशेष गरेर राम्रो मानिँदैन। तपाईँ मकर राशि हुने व्यक्तिहरूको लागि सबैभन्दा राम्रो कालो र निलो रङ राम्रो मानिएको हुन्छ। र तपाईँ मकर राशिको व्यक्तित्व रहनुभएको छ भने मकर राशि हुने व्यक्तिहरूको लागि सबैभन्दा मुख्य कुरा के छ भन्नुहुन्छ भने तपाईँलाई बार भनेको विशेष गरेर शनिबार राम्रो हुन्छ, शुक्रबार पनि राम्रो हुन्छ, बुधबार पनि राम्रो बारको रूपमा रहेको मानिन्छ। तपाईँको लागि नराम्रो बार भनेको आइतबार, सोमबार र मङ्गलबार नराम्रो बारको रूपमा लिन सकिन्छ। त्यसै गरी राम्रो ग्रहको रूपमा तपाईँको लागि चाहिँ मकर राशि हुने व्यक्तिहरूको लागि शनि ग्रह राम्रो मानिन्छ र मङ्गल ग्रह नराम्रो मानिन्छ। र विशेष गरेर राम्रो अङ्कको रूपमा 8 9 अङ्क तपाईँको चाहिँ विशेष गरेर राम्रो मानिएको हुन्छ र 1 अङ्क नराम्रो मानिएको हुन्छ। र माघ महिना अति राम्रो हुन्छ। तपाईँ मकर राशिको व्यक्तित्व रहनुभएको छ, तपाईँको लागि माघ महिना शुभ र राम्रो महिनाको रूपमा चाहिँ तपाईँलाई लिन सकिन्छ। नराम्रो महिना भनेको श्रावण महिना र भाद्र महिना तपाईँ मकर राशि हुने व्यक्तिको लागि नराम्रो महिनाको रूपमा लिन सकिन्छ। र राम्रो दिशा भनेको विशेष गरेर पश्चिम दिशा शुभ दिशाको रूपमा मकर राशिको लागि रहेको मानिन्छ र दक्षिण दिशा नराम्रो दिशाको रूपमा मानिन्छ। र यसरी हेर्दाखेरि राशिको आधारमा तपाईँले निलम भन्ने रत्न धारण गर्न सक्नुहुन्छ र विशेष गरेर दाहिने हातको माझी औँलामा निलम रत्नलाई यहाँले चाहिँ विशेष गरेर पञ्चधातुमा लगाउन सक्नुहुन्छ। यद्यपि यो रत्न लगाउनु पर्यो भने तपाईँले आफ्नो लग्न, चिना, ग्रह अवस्था पनि हेर्नुपर्ने हुन्छ। एकपल्ट ज्योतिषसँग सम्पर्क गरेर लगाउनु राम्रो हुन्छ। यद्यपि नजिकमा ज्योतिष हुनुहुन्न, यहाँले चाहिँ मलाई फोन गर्नुहोला, मैले यहाँको लागि मोबाइल नम्बर पनि दिइराखेको छु, यहाँले चाहिँ जानकारी लिन सक्नुहुन्छ। र विशेष गरेर भगवान्प्रति तपाईँको लागि सबै भगवान् राम्रो, तर दुर्गा महाकाली भगवान् मकर राशि हुने व्यक्तिहरूको लागि चाहिँ राम्रो हुन्छ। र मकर राशि हुने व्यक्ति विशेष गरेर स्वभावमा यो चर स्वभावको व्यक्तिको रूपमा चाहिँ मकर राशि हुने व्यक्तिहरू तपाईँलाई चर स्वभावको रूपमा चाहिँ तपाईँलाई लिन सकिन्छ। तपाईँ जति पनि मकर राशिको व्यक्ति रहनुभएको छ, तपाईँ चञ्चल स्वभावको मानिस हुनुहुन्छ र विशेष गरेर तपाईँको लागि वैश्य वर्ण हो। मकर राशि हुने व्यक्तिहरूलाई चाहिँ विशेष गरेर सबैभन्दा चाहिँ कहिलेकाहीँ अल्छी बढी लाग्ने हुन्छ, अल्छीपना त्याग्नुहोला। र तपाईँ न दुब्लो न मोटो ठिकै खालको व्यक्तिको रूपमा चाहिँ मकर राशि हुने व्यक्तिहरू चाहिँ रहनु भएको हुन्छ। र मकर राशि हुने व्यक्तिहरूको चाहिँ विशेष गरेर के छ भन्दाखेरि ठुलो दाँत हुन सक्ने हुन्छ कसैको, र यो सबै व्यक्तिमा नहुन सक्छ। शरीरमा रौँ पनि बढी हुन सक्ने हुन्छ र कपाल चाहिँ रुखो भएको हुन पनि सक्ने हुन्छ। र पेसामा फलामद्वारा निर्मित चिज वस्तुहरूबाट चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। धातु सम्बन्धी कुनै पनि व्यापार व्यवसायहरू पेसाबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँको राशि स्त्री राशि भएको हुनाले स्त्रीसँगै सम्बन्ध राम्रो रहने भयो, विशेष गरेर मकर राशि हुने व्यक्तिहरूको लागि।
र त्यसैगरी यस राशिका मानिसहरूका स्वभाव ज्यादै रिसा स्वभावको हुन्छन्, चञ्चल स्वभावको हुन्छ, रिस बढी भएको हुन्छ र आफूले भनेको हुनुपर्ने भन्ने हुन्छ। र ऊ चाहिँ तपाईँको अग्लो खालको कोही होचो मोटो मोटो खालको पनि हुने खालको व्यक्ति रहनुहुन्छ। र कालो वस्त्र, फलाम, तेल, तिल, नुन, मांस, मदिरा र यस्ता चिजहरू, यी वस्तुहरू तपाईँहरू चाहिँ मकर राशि हुने व्यक्तिहरूलाई मनपर्ने हुन्छ। विशेष गरेर तल्लो जातिसँगको सम्बन्ध मकर राशि हुने व्यक्तिहरूलाई राम्रो मानिएको हुन्छ। र त्यसै गरी तल्लो जातका मुस्लिम जातिहरू, जनजातिसँगको सम्बन्ध राम्रो रहने भयो। तपाईँ जनजाति हुनुहुन्छ भने अन्य जातिसँगको सम्बन्ध चाहिँ राम्रो रहने भयो। र भैँसीहरू विशेष गरेर पाडापाडीहरू पाल्न सक्नुहुन्छ। भैँसी सम्बन्धी, पशु चौपाया सम्बन्धीको व्यापार व्यवसाय मकर राशि हुने व्यक्तिहरूको लागि राम्रो हुन्छ। र तपाईँको लागि विशेष गरेर काला जाति सँगका सम्बन्धहरू बढी राम्रो हुने देखिन्छ। पढाइ लेखाइमा अङ्ग्रेजी विषयहरू बढी उत्तम हुने हुन्छ। र कालो रङ भएका सम्पूर्ण तरल पदार्थ, ठोस चट्टान, पहाड, त्यसै गरी जुत्ता, छाता, झोलुङ, विशेष गरेर यस्ता चिजहरूका व्यापार व्यवसायबाट पनि तपाईँले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। र यस राशिका व्यक्तिहरूलाई विशेष गरेर रेल, ट्र्याक्टर, गाडी, डोजर, डम्फर यी चिजहरू पनि तपाईँको सवारी साधनहरू विशेष गरेर राम्रा रहने हुन्छन्। र विशेष गरेर यहाँले चाहिँ धातु सम्बन्धीका वस्तुहरू, विशेष गरेर गाडी सम्बन्धीको व्यापार व्यवसायहरू गर्न सक्नुहुन्छ, धेरै राम्रो रहने हुन्छ। र विशेष गरेर यहाँहरूको लागि के छ भन्नुहुन्छ भने विशेष गरी यस राशिका व्यक्तिहरूलाई स्वादिलो, डढेको, तितो, काँचो, तितो, टर्रो, अनावश्यक ज्यादा पिरो यस्ता वस्तुहरू चाहिँ चिजहरू बढी मनपर्ने हुन्छ। मकर राशिको नातामा ससुरासँगको सम्बन्ध राम्रो हुने भयो। वैदेशिक रोजगारबाट धेरै राम्रो उत्पादन गर्न सक्नुहुन्छ, धेरै आम्दानी गर्न सक्नुहुन्छ। पेसा व्यवसाय रोजगार अध्ययनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्ने तपाईँको लागि राम्रो जीवन देखिएको छ। त्यसै गरी तपाईँको लागि हेर्दाखेरि बुद्धिमान व्यक्ति रहनु भएको छ र पशु चौपाया, पर्वत, वन क्षेत्रबाट पनि लाभ उठाउन सक्ने तपाईँ राशि रहनुभयो। तुला मकर राशिसँगको सम्बन्ध तपाईँलाई विशेष गरेर यी राशिवालासँगको सम्बन्ध तपाईँलाई राम्रो हुन्छ, बलवान हुन्छ भनेर मैले अगाडि पनि जानकारी दिइरहेको छु। र विशेष गरेर तपाईँको चाहिँ व्यापार व्यवसाय गर्नमा एकदम चतुर व्यक्ति हो, एकान्तप्रिय व्यक्ति हो र तपाईँ व्यक्ति स्वार्थी पनि हुनुहुन्छ, दीर्घ पनि हुनुहुन्छ, स्वइच्छाकारी पनि हुनुहुन्छ, मानसिक दुर्बलतायुक्त भएको पनि व्यक्ति हो, मन्द गतिले चल्ने खालको र उद्योग क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्ने व्यक्तिको रूपमा पनि लिन सकिन्छ। र दोस्रो व्यक्तिले गरेको प्रगतिमा डाहा पनि तपाईँलाई बढी हुन्छ। र विशेष गरेर तपाईँलाई विशेष कुरा के छ भने अर्काले गरेको गल्तीलाई देख्दा खुसी हुने व्यक्तिको रूपमा पनि लिन सकिन्छ। यो सबै व्यक्तिमा लागू नहुन सक्छ, कति कति व्यक्तिलाई त्यो यस्तो कुराहरू देखिन्छ। र विशेष गरेर यस राशिका व्यक्तिलाई 3 वर्ष, 13 वर्ष, 23 वर्षमा केही अशुभ मानिएको हुन्छ। यी वर्षहरूमा विशेष सावधानी रहनुपर्ने हुन्छ। र विशेष गरेर यसरी हेर्दाखेरि तपाईँ जति पनि मकर राशि हुनुभएका व्यक्तिको जीवन सुन्दर र राम्रो छ। समग्रमा मकर राशि हुने व्यक्तिहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँले भाषागत अध्ययनहरू गरेर राम्रो देशहरूमा विदेश जान सक्नुभयो र नेपालमा केही गर्न चाहनुहुन्छ भने फलाम धातु सम्बन्धीको व्यापार व्यवसायबाट राम्रो सफलता प्राप्त गर्न सक्ने खालको तपाईँको चाहिँ मानिने भयो। यस्ता खालका क्रियाकलापहरू, पेसा व्यवसायहरू अँगाल्नु भयो भने तपाईँलाई चाहिँ धेरै राम्रो हुने भयो। विदेश एक नम्बर राम्रो भयो, दोस्रो चाहिँ धातु सम्बन्धीको व्यापार बिजनेसहरू तपाईँले चाहिँ गर्न सक्नुहुने भयो र यस्ता खालको व्यापार गर्नुभयो भने जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र यो मकर राशिका बारेमा धेरै कुराहरू छन्, हामीले यो छोटो भिडियोमा धेरै कुराहरू समेट्न असम्भव भयो र आगामी दिनमा अन्य कुराहरू हामी जानकारी दिन्छौँ। अन्य कुराहरू जानकारी लिनको लागि तपाईँले हाम्रो यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र बेल घन्टीमा क्लिक गरिदिनुहोस्। यसो गर्नुभयो भने नयाँ नयाँ जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। र धेरै टाढा हुनुहुन्छ र ज्योतिष सम्बन्धी जानकारी प्राप्त गर्न चाहनुहुन्छ, जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा यहाँले चाहिँ फोन गर्न सक्नुहुन्छ र जिज्ञासा राख्न सक्नुहुन्छ। र आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन सुखमय बितोस्। नमस्ते, जय होस्।